परिचालित म आफै महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा सोभी सदस्य जितेको होइन, म नेपालकै सबैभन्दा ठुलो क्याम्पस जितेको मान्छेले मलाई अरूले कसैले परिचालित गर्न सक्छ? म आफै नेता छु र म आफै आफ्नो नेता छान्न सक्छु भन्ने मसँग त्यतिको त्यो के क्यापेसिटी छ। गरिरहेको थियो त, के भन्छ, कमरेड प्रचण्डले आफ्नो काम गरिरहेको थियो, गृहमन्त्रीले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, त्यो किन यिनीहरूको सरकार ढलो त? राम्रै काम गर्दै हुनुहुन्थ्यो। अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टी अरू पार्टीहरूभन्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै धेरैजनाले रोजिरहेको छ र यो पालिको होइन निर्वाचनले पनि बताउँछ नेपाली कम्युनिस्ट पार्टी कतिको सबल छ भन्ने कुराले बताउँछ।
हार्दाखेरि पनि इभेन कसैलाई कुनै सरकारी अस्पतालमा, प्राइभेट अस्पतालमा कुनै बिरामी गयो, गाह्रो साह्रो भयो, यो धेरै कुरा हुन्छ नि त, आर्थिकको कुरा, कहाँ कुद्नु पर्ने, कसलाई भनेर कसरी सहज गराइदिनु पर्ने, उहाँ एनी टाइम क्या जितेर जस्तो जितेको क्यान्डिडेटको हामी उहाँलाई गएर सोध्नु कि खोक्सा भन्ने कुरा कहाँ छ भनेर नि थाहा पनि छैन, तर उहाँलाई फलानो भाइको घर सर कहाँ छ, खोक्सा यति नम्बर वडा यो टोलमा घर छ भन्ने कुरा शिवकुमार सरलाई थाहा छ। हावा धेरै कुराको चल्छ, चुनावको बेलामा उठापटक धेरै कुरा हुन्छ, तर त्यो सब नगर्नु, शान्ति मनले सोच्नु को हो यहाँको भिजेको स्थान, जनजनमा भिजेको नेता, आफ्नो मनमा मनन गर्नु अनि भोट हाल्नु, तपाईँ आफै भोट सही ठाउँमा पुगिहाल्छ।
वर्षौँदेखि त्यहाँ नेता जाने, आश्वासन दिने, तर कहिले फर्केर नहेर्ने। उहाँले बाचा गर्नुभयो, म त जितेर गएपछि सबभन्दा पहिलो प्राथमिकतामा दिन्छु, चौधरी टोलको बाटो बनाउँछु। जित्ने बित्तिकै उहाँले त्यो बाटो बनाउनु भयो। त्यति मात्रै होइन, जुट मिलमा आवासी छ तपाईँहरूको सुकुम्बासीहरू, उहाँहरूलाई पनि बाजी यस्तै नेताहरू आए, जितेर गएर आश्वासन दिएर केही गरिदियो, तर उहाँले जित्ने बित्तिकै उहाँको पनि बाटो त्यहाँ निर्माण गरिदिनु भयो। त्यति मात्रै होइन, किसानको लागि तपाईँ बाटो बनाइदिएको छ, किसानको लागि अमृत मार्ग भनेर एउटा निर्माण गरेको त्यो बाटो, त्यसलाई हामीले रिपेयरिङ गरेको, त्यो बाटो कसैलाई सबै हेरेकै थियो। त्यति मात्रै होइन, तपाईँको हामी जहाँ श्मशान हामी जहाँ लास जलाउँछौँ त्यहाँनिर जाले ढुङ्गाले तटबन्धन गराउनु भयो। त्यति मात्रै होइन, अरू तपाईँको के छ हाम्रो दुर्गा मन्दिरमा तटबन्धन गराउनु भयो, साइडमा गराएको छ। उहाँ बाहेक अरूले केही कामै गरेको छैन। अरू काम नेता काम देखाउनु मलाई होइन, उहाँले काम गर्नुहुन्छ, ठकुवा मान्छे काम गर्नुहुन्छ, किन गर्नुहुन्न? दुई वर्षको कार्यकालमा त्यत्रो काम गर्नुभयो, मोटामोटी 3 देखि 4 करोडको योजना ल्याउनु भयो, अनि 5 वर्षको कार्यकालमा उहाँ ल्याउनुहुन्न?
दर्शकहरू नमस्कार, म चाहिँ यतिखेर मोरङ क्षेत्र नम्बर 5 जदा 1 मा आइसकेको छु। यतिखेर चाहिँ नेपालभरि नै चुनाव प्रचार प्रसार भनौँ र चुनावको माहौल एकदमै तातिरहेको छ र यही तातिरहेको क्रममा म चाहिँ यतिखेर मोरङ क्षेत्र नम्बर 5 का स्थानीय बासिन्दासँग के रहेछ माहौल, उहाँहरू यसपालि कसलाई भोट दिनुहुँदैछ, नयाँलाई हेर्नुहुँदैछ कि पुरानो पार्टी नै उहाँहरू भोट दिनुहुँदैछ, के छ उहाँहरूको मनसाय बुझ्नको लागि म यहाँ आइसकेको छु। र यतिखेर चाहिँ हामीसँग जेनजी युवा हुनुहुन्छ, उहाँकै मुखबाट सुनौँ उहाँको परिचय। हजुरको परिचय?
धन्यवाद, मेरो नाम गौतम कुमार मण्डल, म महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको सोभी सदस्य।
कुन कुन पार्टीबाट हुनुहुन्छ?
म त्यतिखेर नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारीबाट म विजय भएको थिएँ।
तपाईँ जेनजी युवा हुनुहुन्छ, हजुरको उम्मेदवारी को हुनुहुन्छ?
अहिले हाम्रो क्षेत्र नम्बर 5 मा हेर्दाखेरि कमरेड शिवकुमार मण्डल हुनुहुन्छ।
शिवकुमार मण्डल हुनुहुन्छ। शिवकुमार मण्डल नै किन?
अब शिवकुमार मण्डल भनेको क्षेत्र नम्बर 5 को होइन यति राम्रो नेता हो। उहाँ चाहिँ कोही पनि क्षेत्र नम्बर 5 मा या अन्य कतै दुःख सुख पर्दाखेरि शिवकुमार मण्डल पुग्नु भएको छ, चाहे मरेको होस् बाँचेको होस्, जे जे भए पनि शिवकुमार मण्डल दुःख सुखमा पुग्ने एकमात्र क्षेत्र नम्बर 5 मा चाहिँ नेता हो र उहाँ विजय पनि हुनुहुन्छ, यो हामीलाई पुरै विश्वास छ।
तपाईँ आफ्नो पार्टी भएको कारणले गर्दाखेरि यस्तो त भनिराख्नु भएको छैन?
हामी पार्टीभन्दा पनि अब पार्टी हाम्रो एउटा आस्था हो, तर पार्टीभन्दा पनि हामी व्यक्ति हेरेर गरिरहेछौँ। शिवकुमार मण्डलज्यूको साथमा हामी जेनजी युवाहरू अस्ति पनि हामी कार्यक्रम गऱ्यौँ। क्षेत्र नम्बर 5 भरिका जति युवाहरू छ सबै युवाहरू चाहिँ शिवकुमार मण्डल भनिरहेछ। युवामय जेनजीमय चाहिँ शिवकुमार मण्डल चाहिँ अहिले भइसकेको छ।
तपाईँ नि यति जेनजी युवा हुनुहुन्छ होइन, अहिले त नयाँ नयाँ दलहरू पनि छन्, नेपाली कम्युनिस्ट पार्टी नै रोज्नुको कारण चाहिँ के थियो?
अब नेपाली कम्युनिस्ट पार्टी मैले रोज्नुको मुख्य कारण के हो भने नेपाली कम्युनिस्ट पार्टी त्यतिखेर नेकपा माओवादी केन्द्र थियो, उहाँले मलाई नागरिकता र म यो नेपालको नागरिक हो भनेर हैसियत दिलाउने काम गरो, त्यसैले आज म नेपाली कम्युनिस्ट पार्टीको आस्थासँग जोडेको छु।
तपाईँ यो भन्दै गर्दाखेरि तपाईँ एउटा जेनजी भएको नाताले गर्दाखेरि मैले भने जुन भदौ 23 र 24 गते जुन आन्दोलन भएको थियो, भ्रष्टाचारी सुशासन हुनुपर्छ भन्ने कारणले गर्दाखेरि पनि यत्रो ठुलो आन्दोलन भयो, तपाईँ यो बोल्दै गर्दाखेरि जेनजीको माग सम्बोधन गर्नुहुन्छ त हाम्रो शिवकुमार मण्डलले?
अब यहाँ हेर्नु, सबभन्दा पहिला कुरा के बुझ्नु पर्यो भने यो नेपाली कम्युनिस्ट पार्टी यो जुन आन्दोलन भयो त्यतिखेर आन्दोलनमा चाहिँ न सरकारमा थियो र नेपाली कम्युनिस्ट पार्टी यस्तो पार्टी हो जुन चाहिँ कहिले पनि जेनजीहरूको एगेन्स्टमा गएको छैन। झन् जेनजीहरूलाई समर्थन गर्ने कमरेड प्रचण्डले भनिसक्नु भएको छ कार्यकारी प्रधानमन्त्री हुनु पर्यो होइन, सम्बोधन गर्नु पर्यो, विधान पास गर्नु पर्यो भनेर भन्नुभयो। र हामी जब जेनजी आन्दोलन हुँदै थियो त्यतिखेर हामी पनि प्रोटेस्टमै थियौँ। हामी के भन्दैछ सरकार।
एगेन्स्टमै थियौँ, जुन काम गऱ्यो त्यसको एगेन्स्टमा थियौँ र कमरेड शिवकुमार मण्डलज्यू पनि हामीहरूलाई साथ दिनुभएको थियो। अनि यो गलत कुरा हो, यो जेनजीहरू सबैजना सही छ, यो जेनजीहरूको माग सही छ र जेनजीहरूको माग म जितेर गइसकेपछि यो पास गर्नका लागि म उभिन्छु भनेर भन्नुभएको छ हामीहरूलाई।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ कि जेनजीको माग शिवकुमार मण्डलले जितिसकेपछि?
100% म विश्वास छु, 100%।
तर जनताले भनिरहेछ नि हामीले जतिसुकै जेसुकै गरेछ नि यो प्रलोभन मात्रै हो यो भन्ने त सबले भन्छ। तर तपाईँ यति दबाब दिन सक्नुहुन्छ यता जेनजीको नाताले पनि भने शिवकुमार मण्डललाई यही काम नगरेको खण्डमा तपाईँ खबरदारी गर्न सक्नुहुन्छ?
अगर शिवकुमार मण्डल उहाँ भनेको साझा उम्मेदवार हो, अगर उहाँले अगर के भन्दैछ अगर काम गर्नु भएन भने हामी उहाँको एगेन्स्टमा पनि उभिन तयार छौँ। तर अहिले चाहिँ क्षेत्र नम्बर 5 ले के भन्छ भने शिवकुमार मण्डलले नै भन्छ। अगर उहाँले गर्न सक्नु भएन भने त्यतिखेर हामी उहाँको एगेन्स्टमा पनि जान्छौँ र उहाँलाई हामीले चाहिँ दबाब दिने, प्रेसर दिने यो गतिविधि हामी गर्न तयार छौँ। त्यसमा हामी जेनजीकै साथमा रहेर उहाँलाई पनि हामी प्रेसर गर्न सक्छौँ, त्यसमा कुनै दुई मतको कुरै छैन,
यदि नगरेको खण्डमा तपाईँले त्यो समयमा चाहिँ के गर्न सक्नुहुन्छ? ल
नगर्ने कुरै छैन। जब हामी प्रेसर दिन्छौँ, हामी युवाहरू नै उहाँको साथमा छौँ, हामी प्रेसर दिन्छौँ, उहाँले गर्नु नै पर्छ। सायद लाग्दैन कि हामीले प्रेसर दिनुपर्छ, उहाँले आफै गर्नुहुन्छ। उहाँले आफै हामीलाई भन्नुहुन्छ, आऊ तिमीहरूको के के मुद्दा छ, तपाईँहरूको के के मुद्दा छ, आउनुहोस्, हामी तपाईँहरूको मुद्दा टिपोट गर्छौँ र संसद भवनमा गएर पास गर्नको लागि हामी पहल गर्छौँ भनेर उहाँ हामी समक्ष आउनुहुन्छ। त्यसमा हामीलाई चाहिँ कुनै दुई मतको कुरै छैन कि उहाँले गर्नुहुन्न भनेर हामी ढुक्क छौँ।
तपाईँ यो बोल्दै गर्दाखेरि कोहीबाट परिचालित त हुनुहुन्न नि, जस्तै यो बोल्न पर्छ है भाइ भनेर कसैले भनेको त होइन, एउटा पार्टीमा चाहिसकेपछि
म किन परिचालित? म आफै महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा सोभी सदस्य जितेको होइन, म नेपालकै सबैभन्दा ठुलो क्याम्पस जितेको मान्छेले मलाई अरूले कसैले परिचालित गर्न सक्छ? म आफै नेता छु र म आफै आफ्नो नेता छान्न सक्छु भन्ने मसँग त्यतिको त्यो के क्यापेसिटी छ त म किन अरूसँग परिचालित हुनु?
बोल्दै
म आफै एउटा नेता भइसकेपछि त म आफ्नो नेतालाई छान्न सकिहाल्छु नि, त्यसमा कुनै ठुलो कुरा।
तपाईँ ल जेनजी हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो क्षेत्रको लागि चाहिँ शिवकुमार मण्डल जिताउनको लागि चाहिँ युवाहरूलाई भनौँ जेनजीहरूलाई चाहिँ कसरी सम्बोधन गरिराख्नु भएको छ?
मैले चाहिँ कुनै प्रब्लम त्यो लोभहरू केही दिएको छुइनँ होइन। हामी शिवकुमार मण्डल नामै सुनेर हामी जेनजीहरू युवाहरू सबैजना उहाँको पछि पछि उहाँलाई साथ सहयोग दिने, उहाँलाई जिताउनुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ। कुनै त्यो लोभ लालच केही छैन। हामी उहाँको लागि बिन्दास खटिरहेछौँ, बिन्दास उहाँको लागि हामी क्याम्पिङ गरिरहेछौँ। हामीहरू युवाहरू एकजुट भएर खटिरहेछौँ। अहिले पनि हामी क्षेत्र नम्बरमा आएर, क्षेत्रमा आएर हामी खटिरहेछौँ, गरिरहेछौँ।
ल अन्त्यमा चाहिँ हाम्रो जेनजी युवा मोरङ क्षेत्र नम्बर 5 का युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ?
अब युवाहरूलाई के भन्छ, पुरै सोसियल मिडिया नै अहिले के भन्छ युवाहरू शिवकुमार मण्डलको साथ छँदैछ, त्यो त पुरा सोसियल मिडियाका व्यक्तिहरूले हेरिराख्नु भएको छ। तैपनि हामी युवाहरूलाई के भन्छु भने हाम्रो नेपाली कम्युनिस्ट पार्टी मात्रै एउटा यस्तो पार्टी हो जो जेनजीहरूको माग जुन छ के भन्छ तपाईँलाई कार्यकारी प्रधानमन्त्री हुने अनि यो के भन्छ जो भ्रष्टाचार गर्छ उसको एगेन्स्टमा चाहिँ बोल्ने एकमात्र सक्षम पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी।
अनि तपाईँले बोल्दै गर्दाखेरि कुरा काटे, अरू पार्टीले चाहिँ उठाएको छैन,
त्यसको अहिलेसम्म उठाएको हेराउनुहोस् न। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि कति भ्रष्टाचारहरू भित्र गएको। यो गृहमन्त्री यो सरकार ढाल्नको लागि यो एमाले र काङ्ग्रेसको सरकार बनेको होइन, अनि नै जेनजी आन्दोलन भएको हो। अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ अनि हाम्रो कमरेड प्रचण्डले के भन्नुभयो भने यो कार्यकारी प्रधानमन्त्री यो के भन्छ भ्रष्टाचार विरुद्धमा हामी छौँ र जेनजीहरूको साथमा छौँ भनेको छ कि छैन? अरू अरूले भन्नुहोस् त, कसैले भनेको छ त?
अरू पार्टीले भनिरहेको छ।
छैन। सुनाउनुहोस् न, कहाँ छ, कसले के भनेको छ भनेर भन्नुहोस् न। हामीहरूलाई समर्थन गरेको छ हाम्रो सङ्गठन अखिल क्रान्तिकारीहरूलाई विज्ञप्ति नै निकालेर भन्नुभएको छ समर्थन गर्नुपर्छ भनेर।
तपाईँले आफ्नो पार्टीबाट धारणा राख्नु स्वाभाविकै हो, तर अरू पार्टीले पनि भनिरहेको छ नि सर, तपाईँलाई यो कुरा जानकारी नहुन सक्छ, तर हामीले अध्ययन गर्दाखेरि
होइन, मलाई जानकारी छ, मैले यो कुराहरू बुझेको छु अनि मैले बुझेको सत्य तथ्यको त्यो अनुसार नै म भनिरहेको छु। त जब त्यस्तो थिएन भने किन सरकार रातारात चेन्ज भयो त? गरिरहेको थियो त, के भन्छ कमरेड प्रचण्डले आफ्नो काम गरिरहेको थियो, गृहमन्त्रीले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, त किन यिनीहरूको सरकार ढलो त? राम्रै काम गर्दै हुनुहुन्थ्यो त।
तपाईँले यति बोल्दै गर्दाखेरि नेपाली जनता चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा सन्तुष्टि छ के लाग्छ?
अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टी अरू पार्टीहरूभन्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै धेरैजनाले रोजिरहेको छ र यो पालिको होइन निर्वाचनले पनि बताउँछ नेपाली कम्युनिस्ट पार्टी कतिको सबल छ भन्ने कुराले बताउँछ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग एकजना स्थानीय व्यक्तित्व हुनुहुन्छ, हजुरको परिचय?
नमस्कार, मेरो नाम मुकेश कुमार शाह, म विराटनगर 18 खोक्सामा मेरो घर र पेसाले भन्नुहुन्छ भने म एउटा इन्टेरियर डिजाइनको अफिस छ मेरो तीन बहिनी, म व्यापारी हो।
यसपालि भोट कसलाई हाल्नुहुँदैछ?
कुमार मण्डल।
ल उहाँलाई निजी किन भोट?
निजी भोट धेरै कुरा छ सर। उहाँ अब एक दुईवटा कुरा भन्नुहुन्छ भने आजसम्म यो क्षेत्रमा जस्तो उपेन्द्र सरले जुन बेला उहाँको राजनीतिक सुरुवात भनौँ न, उतिखेर हुँदाखेरिदेखि उहाँलाई म एक दुई पटक हेरेँ।
ल भन्नु न त, एक दुईवटा कुरा भन्नु।
अनि अरू अरूतिर हामी थिए, भोट दिन्थे, यो चिजलाई त्यति केयर गरेको थिएन। तर पछि जाँदाखेरि उहाँको बारेमा सुन्दाखेरि उहाँ जस्तो पोहोर हार्नुभयो होइन, हार्दाखेरि पनि इभेन कसैलाई कुनै सरकारी अस्पतालमा, प्राइभेट अस्पतालमा कुनै बिरामी गयो, गाह्रो साह्रो भयो, यो धेरै कुरा हुन्छ नि त, आर्थिकको कुरा, कहाँ कुद्नु पर्ने, कसलाई भनेर कसरी सहज गराइदिनु पर्ने, उहाँ एनी टाइम क्या हार जितसँग उहाँ।
तपाईँ यति निर्धक्क भएर बोलिरहनु भएको छ, कोहीसँग परिचालित त हुनुहुन्न नि हजुर? परिचालित कसैले गरेको छैन नि?
मेरो त यसो छ कि सर, म परिचालित कसले मलाई परिचालित गर्न सक्छ, त्यो छैन क्षमता।
तपाईँ आफ्नै मनले निर्धक्क भएर भनिरहनु भएको छ।
निर्धक्क म हरेक कुरामा आफैमा सक्षम मान्छे हो सर, मलाई कसले परिचालित गर्नु?
तपाईँले यति बोल्दै गर्दाखेरि शिवकुमार मण्डल त पुराना पूर्व मन्त्री पनि हुनुहुन्छ, पहिला जितेर पूर्व मन्त्री भइसकेको व्यक्तित्व। ल भनिदिनुहोस् न त, तपाईँले यति सबै तारिफ गर्दै गर्दा उहाँले यस क्षेत्रमा गरेको कामहरू के के छन्, एक दुईवटा मात्रै छोटकरीमा।
यस क्षेत्रमा कामहरू सर, जस्तो उता म धेरै उता क्षेत्रतिर कुदेको छुइनँ, पूर्वी बेल्ट जानुहुन्छ भने पूर्वी बेल्टमा आज धेरै कुराहरू देखिन्छ, जस्तो संसारी महास्थान मन्दिर भयो, अस्ति नै म त्यहाँ जाँदाखेरि अरू अरू मान्छेहरू भेट्नुभयो, यो फलानुले गर्नुभयो, म भर्खर थाहा पाएँ।
हजुर हजुर,
तर उहाँको बारेमा पोहोर साल यदि उहाँले जित्नुहुन्थ्यो भने उहाँको मिसनै थियो यता पश्चिम बेल्ट, हाम्रो यो दक्षिण बेल्टतिर विकास गर्ने होइन, तर त्यो मौका हामीले गुमायौँ। आज 5 साल, 5 साल त नभनौँ, 3 साल अर्को कार्यकाल चल्यो, तर केही उपलब्धि छैन सर। हामी जो परिवर्तनको नाममा चाहिँ
छैन उपलब्ध। तर एउटा कुरो छ नि, नेपालमै भनौँ ल, यो मोरङ क्षेत्र नम्बर 5 मा मात्रै नभएर जुन नेता जित्छ नि, जितिसकेपछि आफ्नो क्षेत्रमा नआउने, जितिसकेपछि उहाँ संसदमै बस्ने, उतै गर्ने, अनि जब चुनावको बेला हुन्छ नि त्यति बेला मात्रै यहाँ आउने अनि जनतासँग भोट माग्ने हो।
सर यो
यो चाहिँ शिवकुमार मण्डलले गर्नुभएको छैन, हार्नुभयो भन्नुभयो योभन्दा अगाडि।
सुन्नु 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 सुन्नु, अहिले न चुनाव हो, तपाईँ क्षेत्र घुम्नु, क्षेत्र घुम्नु, यो बिचमा जतिजना आर्थिक त्यो बर बिमारी उता गाह्रो साह्रो, जस्तो हाम्रो मधेसी बेल्ट यो एलाका हो, झै झगडा, जस्तो थाना पुलिस, कहाँ चाहिँ उहाँको उपलब्धि छैन?
हजुर हजुर हजुर।
कसको म्याटरमा चाहिँ उहाँलाई एकचोटि फोन गर्दाखेरि उहाँ आफू आउन नसकेर बाहिर हुँदाखेरि पनि कसले चाहिँ उसको म्याटरमा गएर सर्ट आउट गरेको छैन? सोध्नु एकचोटि सर क्षेत्रमा।
यहाँ सुन्नु, हजुरले यो भनिराख्दाखेरि उहाँले योभन्दा अगाडि हार्नु भएको थियो बा जितिसकेपछि नआउने भन्ने डाउट हुनुहुन्छ कि हुनुहुन्न?
यसो हुन्छ, जितिसकेपछि हार्नुभयो, हारेको बेलामा उहाँ जुन हिसाबले यहाँ भूमिका खेल्नुभयो, मेहनत गर्नुभयो, त्यो हेरेर सर उहाँ जितेपछि आउनुहुन्न भन्ने कुरा त मनमै आउँदैन त। यति उहाँले यो 3 वर्षमा जितेर जस्तो जितेको क्यान्डिडेटको हामी उहाँलाई गएर सोध्नु कि खोक्सा भन्ने कुरा कहाँ छ भनेर नि थाहा पनि छैन, तर उहाँलाई फलानो भाइको घर सर कहाँ छ, खोक्सा यति नम्बर वडा यो टोलमा घर छ भन्ने कुरा शिवकुमार सरलाई थाहा छ।
तपाईँ अन्त्यमा नि, तपाईँ यति बोल्दै गर्दाखेरि तपाईँको आफ्नो स्थानीयवासी भनौँ, मोरङ क्षेत्र नम्बर 5 का व्यक्तिलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
सल्लाह यही दिन्छु, हावा धेरै कुराको चल्छ, चुनावको बेलामा उठापटक धेरै कुरा हुन्छ, तर त्यो सब नगर्नु, शान्ति मनले सोच्नु को हो यहाँको भिजेको स्थान, जनजनमा भिजेको नेता, आफ्नो मनमा मनन गर्नु अनि भोट हाल्नु, तपाईँ आफै भोट सही ठाउँमा पुगिहाल्छ सर। म यो त्यो दायाँ बायाँ भन्ने मान्छे पनि होइन, भनिदिनु पर्यो। मनन गऱ्यो भने अफकोर्स उहाँको भोट उहाँकै ठाउँमा जान्छ सर, जाँदैन अरू कहीँ।
ठिक छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर तपाईँलाई पनि।
हस् हस्। यहाँ एकजना स्थानीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सोध्नेछौँ। हजुरको परिचय?
नमस्कार, मेरो नाम रञ्जित मण्डल हो, विराटनगर 16 बासिन्दा,
विराटनगर 16 बासिन्दा, क्षेत्र नम्बर कति पर्यो हजुर?
5 पर हो,
5 पर्यो। यसपालि कसलाई भोट दिनुहुँदैछ?
तारा शिवकुमार मण्डल।
शिवकुमार मण्डल नै किन?
शिवकुमार मण्डल भनेको सुख दुःखको साथी, समय पर्दाखेरि उहाँ नै उपलब्ध हुनुहुन्छ। बाढी आओस् चाहे विकास निर्माणका काम होस्, जेमा पनि उहाँ अग्रज नेता हो। उहाँ त्यो हिसाबले हामीले शिवकुमार मण्डललाई रोजेको छु।
शिवकुमार मण्डल जतिको अरू क्षमता भएको व्यक्ति यस क्षेत्रमा 5 नम्बरमा उठ्नु भएको छैन, के छ?
छैन, उठ्नु भएको थियो। उपेन्द्र यादव जितेर जानुभयो, उसको उहाँको कार्यकाल हेर्नु के गरेको छ। जयराम यादवजी जितेर जानुभयो, उहाँ मन्त्री पनि बन्नुभयो, के उहाँले के गर्नुभयो यो क्षेत्रको लागि? अमृत अर्याल जितेर गयो, उसले के गर्यो? योगी मण्डलले जितेर गयो, के गर्यो? तर शिवकुमार मण्डलको 2 वर्षको कार्यकाल है, 16 नम्बरको म दिइरहेको छु, डाटा सहित दिइरहेको छु। विश्वास लाग्दैन भने मेरो फेसबुकमा पनि हेर्नु होला, मैले हालेको छु। उहाँले 16 नम्बरमा जुन काम गरेको छ, म उहाँको बारेमा म विश्लेषण गर्दैछु। जस्तो हाम्रो 16 नम्बरमा उहाँले तपाईँको मङ्गल यादव घरदेखि त्यो एउटा सानो खोला छ त्यहाँसम्म 65 लाख रुपियाँको योजना दिएको कालो पत्र, ऋषिदेव समुदाय दलित समुदायको लागि 50वटा दलित समुदायको लागि घर बनाउनु भएको छ। 20 गलित तपाईँको दलित प्लस गरिब समुदायको लागि 20वटा टिन 20 जनालाई टिनको छाप्रो दिएको छ। त्यति मात्रै होइन, चौधरी टोलमा वर्षौँदेखि त्यहाँ नेता जाने, आश्वासन दिने, तर कहिले फर्केर नहेर्ने। उहाँले बाचा गर्नुभयो, म जितेर गएपछि सबभन्दा पहिलो प्राथमिकता म दिन्छु, चौधरी टोलको बाटो बनाउँछु। जित्ने बित्तिकै उहाँले त्यो बाटो बनाउनु भयो। त्यति मात्रै होइन, जुट मिलमा आवासी छ तपाईँहरूको सुकुम्बासीहरू, उहाँहरूलाई पनि बात यस्तै नेताहरू आए, जितेर गएर आश्वासन दिएर केही गर्दैन, तर उहाँले जित्ने बित्तिकै उहाँको पनि बाटो त्यहाँ निर्माण गरिदिनु भयो। त्यति मात्रै होइन, किसानको लागि तपाईँ बाटो बनाइदिएको छ, किसानको लागि अमृत मार्ग भनेर एउटा निर्माण गरेको त्यो बाटो, त्यसलाई हामीले रिपेयरिङ गरेको, त्यो बाटो कसैलाई सबै हेरेकै थियो। त्यति मात्रै होइन, तपाईँको हामी जहाँ श्मशान हामी जहाँ लास जलाउँछौँ त्यहाँनिर जाले ढुङ्गाले तटबन्धन गराउनु भयो। त्यति मात्रै होइन, अरू तपाईँको के छ, हाम्रो दुर्गा मन्दिरमा तटबन्धन गराउनु भयो, साइडमा गराएको छ। उहाँ बाहेक अरूले केही कामै गरेको छैन। अरू काम नेताको काम देखाउनुहोस् न मलाई। ल जितेको कसैले ब्रिफिङ गर्छ मसँग, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे जसपाको होस्, चाहे एमालेको होस्, जुन नेता पनि मसँग ब्रिफिङ गर्न आउँछ, हामी ब्रिफिङ गर्न तयार छौँ।
कुमार मण्डलले जितिसकेपछि काम गर्नु भएन भने चाहिँ तपाईँले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ?
होइन, उहाँले काम गर्नुहुन्छ, ठकुवा मान्छे काम गर्नुहुन्छ, किन गर्नुहुन्न? दुई वर्षको कार्यकालमा त्यत्रो काम गर्नुभयो, मोटामोटी 3 देखि 4 करोडको योजना ल्याउनु भयो, अनि 5 वर्षको कार्यकालमा उहाँ ल्याउनुहुन्न? ल्याउनुहुन्छ उहाँले।
होइन, उहाँले जितिसकेपछि कुरा गर्दैछु म। जुन अहिले त ठिक छ, अहिले काम गरिरहनु भएको छ, जितिसकेपछि बा गर्नुहुन्न भन्ने पनि छ नि त जनतामा, के छ?
होइन, गर्छ उहाँले, किन गर्दैन? गर्नुहुन्छ मजाले, जितेपछि झन् गर्नु।
तपाईँलाई थाहा छ नेपालमा एउटा ट्रेन्डै छ नि, जुन जितिसकिसकेपछि सत्तामा पुगिसकिसकेपछि फर्केर नआउने, जनताको समस्या नबुझ्ने, अहिले हार्दा अहिले नजित्दाखेरि जुन जनताको समस्या अहिले उजागर गरे जस्तो गर्ने, त्यसपछि जितिसकेपछि संसदमा पुगिसकेपछि फर्केर हेर्न नआउने, जनताको समस्या नबुझ्ने जस्तो छ नि त। इफ त्यो शिवकुमार मण्डलमा लागू भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
शिवकुमार मण्डलमा लागू हुँदै हुँदैन, 1 2 3 लागू हुँदैन।
कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
हामी ग्यारेन्टी दिन्छौँ, हामी यहाँको बासिन्दा हो। भोलि पर्सि उहाँ आएन हामीलाई कारबाही गर्नुहोस् तपाईँको मिडिया मार्फतबाट।
तपाईँ यो ढुक्क हुनुहुन्छ, इफ शिवकुमार मण्डलले काम गर्नु भएन भने तपाईँलाई कारवाही गर्दा हुन्छ?
हुन्छ हुन्छ, मलाई ठोकुवा भन्दैछु, मलाई कारबाही हुन्छ। शिवकुमार
तपाईँ के आधारमा भन्नुहुँदैछ कि मलाई कारवाही गर्नु
जुन आधारमा पनि सोद्धाखेरि हामीलाई कारबाही गर्दा भयो, हामी ठोकुवाको साथ भन्दैछु।
हो? तपाईँ यति विश्वसनीय चाहिँ किन हुनुहुन्छ?
उहाँको काम बोल्दैछ, म बोलेको होइन। शिवकुमार मण्डलले जुन काम गर्नुभएको छ त्यो काम बोल्दैछ कि मैले रञ्जित मण्डलले बोलेको होइन, उहाँको काम बोलिरहेछ।
समयको लागि धेरै धेरै धन्यवाद।